अझै भन्नु न उनीहरूलाई गएर लिएर आउनु है, त्यो गएर भन्नु कारखानाबाट गएर भात लिएर आउनु।
होइन, गर्ने मान्छेलाई दोष छैन, गर्ने मान्छेले गरिरहेको होला,
केपीलाई तपाईँहरूले भोट दिँदाखेरि
जुन मान्छे उहाँ पेठाउन बस्छ, गर्न बस्छ, उहाँले त भन्नु पर्छ नि, यस्तो हामीसित भइरहेको छैन, मान्छे अर्को पेठाउनु, हेलिकप्टर पेठाउनु भन्नु पर्छ नि, उहाँले त भन्नुपर्छ नि।
मान्छे जनताप्रतिको सरकारको उदासीन छ भन्ने बुझिन्छ कि मरे मरो जे गर आफू चलोस् भन्ने बुझिन्छ। हामीले गर्न सकेन।
भन्नुभयो छैन कि भन्नुभयो छैन,
खै तपाईँहरू त्यहाँ नेतालाई भोट दिएका नेता को हुनुहुन्छ? उहाँ आउनु भएको छ?
कोही आएको छैन। आयो होइन, मान्छे काम गरेर आयो त गयो गयो आएको जान्छ,
काम त बिचरा जे छ त्यसैले गर्नु भएको छ नि त यहाँ त।
त्यसैले होइन।
हेर्न कोही आएको छैन, कोही आएको छैन।
अहिलेसम्म कोही आएको छैन,
10 मिनट हाम्रो प्रविधि ठुलो स्रोत साधन परिचालन, के स्रोत साधन परिचालन भएको बिचरा जाउनुहोस्, जाने क्षमता रहेनछ।
मान्छेको घर रित्तियो,
घर रित्तिएर मान्छे उहाँ मरेर गइसक्यो, कति कति टाढाबाट यति दुःख मान्छेहरू आइरहेको छ।
यहाँ जति मान्छे बितेछ घरमा त्यति मान्छे बित्छ।
अनि
मैले अघि हेलिकप्टर आएको छैन।
एउटा हेलिकप्टर प्रत्येक नेताको घर
सामान्य
हिजो अस्ति रातिदेखि यहाँ जम्मा भएका बेपत्ता परिवारका आफन्तहरू धैर्यताका साथ आजसम्म जसरी बसिरहनु भएको छ, बिस्तारै उहाँहरूमा एक खालको आक्रोश पैदा हुँदैछ दर्शक, किनभने नेपालमा विभिन्न खालका दुर्घटनाहरू हुने गरेका छन्। हामीले एउटा मान्छेको शरीरलाई कुन कुन स्तरको, कुन आर्थिक हैसियत राख्ने, कुन ओहदाको भनेर भन्दा पनि उसको
हाम्रो नेताको केही हैसियतै छैन।
हाम्रो स्रोत साधन धेरै प्रयोग भइरहेको छ भने खै 40-50 घन्टा भयो केही भएन। सामान्य मान्छेलाई के हुन्थ्यो भने अरू सामान्य तरिका बोटर आएर खोजे नि त हुन्छ। त्यो हावाभरिको बेलुन जस्तो उसमा ल खोजे बाँसले बाँसको डौरे त केटाकेटीले त्यो कुला पानी खोजे जस्तो खोजे कहिले भेट्ने
त्यो त माथिबाट आदेश आउनु पर्यो नि, माथिकाले सामान दिनु पर्यो नि त।
होइन त माथि पहल गर्नु
त्यो त
सकिन्छ भने यहाँ बोट प्रयोग गर्न सकिन्न। बाँसको लौराले के खोजेको थियो? भेट्छ त्यत्रो त्यत्रो ठुलो गाडीहरू भेट्न सक्छ?
तपाईँको नेता भएको भए बङ्गलादेशबाट इन्डियाबाट आइसक्यो हुन्थ्यो मान्छे त, गोताखोर आइसक्यो हुन्थ्यो अहिले
कहाँबाट उनीहरूलाई बिरामी भयो भने विदेशमा उपचार गर्न मर्न गरिन्छ, मर्छन् कि भनेर विदेशमा गएर उपचार गर्ने राज्यको उसबाट खर्च गर्छन् भने जनता 100 जना मरिरहेछन्, उहाँ सरकार परिवर्तनमा के के चलचल भइरहेछ, ए चलिरहेको छ भन्ने छ।
राज्यको ढुकुटीबाट।
तर समाचार पत्रहरूले के लेख्छ भने यहाँ ठुलो खोजी भइरहेको छ, अझ भेट्न सकिएन। के को ठुलो खोजी हुने नि, तमासा देखाइरहेको यहाँ
त्यो कारणले मात्र जुमिङ गरेर मात्र बिचमा हेरिरहेको, बिचमा मेन त्यो कारणले गर्दा, त्यो कारणले गर्दा,
हो कि होइन?
आउनुहुन्छ, जानुहुन्छ,
त्यो कारणले गर्दा
काम त गर्न पर्छ, तर त्यो नसकेपछि
पहुँचवालाहरूका लागि पुरै राज्य प्रयोग हुने यो देशमा 65 बढी यात्रुसहित दुईवटा बस बेपत्ता हुँदा 3 दिनसम्म कुनै सूचना समेत राज्यले प्राप्त गर्न सक्दैन भने यो राज्यको निकम्मापन हो दर्शकबिन, यो राज्यको नालायकीपन हो। किनभने सत्ताको लुछाचुँडीमा चलिरहेका बेला यहाँ जुन बसहरूमा यात्रुसहित बस हराइरहेका छन्, त्यसको आज तेस्रो दिनसम्म पनि कुनै पत्ता लाग्न सकेको अवस्था छैन।
होइन, गर्ने मान्छेलाई दोष छैन, गर्ने मान्छेले गरिरहेको होला,
केपीलाई तपाईँहरूले भोट दिँदाखेरि
जुन मान्छे उहाँ पेठाउन बस्छ, गर्न बस्छ, उहाँले त भन्नुपर्छ नि, यस्तो हामीसित भइरहेको छैन, मान्छे अर्को पेठाउनु, हेलिकप्टर पेठाउनु भन्नुपर्छ नि, उहाँले त भन्नुपर्छ नि।
सरकारको उदासीन छ भन्ने बुझिन्छ कि मरे मरो जे गर आफू चलोस् भन्ने बुझिन्छ। हामीले गर्न सकेन।
भन्नुभयो छैन कि भन्नुभयो छैन,
खै तपाईँहरू त्यहाँ नेतालाई भोट दिएका नेता को हुनुहुन्छ? उहाँ आउनु भएको छ?
कोही आएको छैन। आयो होइन, मान्छे काम गरेर आयो त गयो गयो आएको जान्छ,
काम त बिचरा जे छ त्यसैले गर्नु भएको छ नि त यहाँ त।
त्यसैले होइन।
दोष भनेको नेता हो।
काम गर्नेको त के दोष भयो अरे?
काम गर्ने दोष छैन, मेन
काम गर्ने मान्छेले
यो अवस्थामा हिजोदेखि
एउटा नेता आउँदाखेरि बाटोमा करोडौँ रुपियाँको स्रोत साधन गरिन्छ, झन्डा गाडिन्छ, त्यसको लागि गरिन्छ भने 100 जना डुब्दाखेरि त्यसको लागि स्रोत साधन परिचालन त्यति भएको ठिक हो यहाँ छैन नि त।
अस्ति रातिदेखि हराइरहेका यात्रुको परिवार धैर्यताका साथ बसिरहेको अवस्थामा हामीले यसलाई आक्रोशित बनाउने
बाँसका लौरा र पानीका उसका
मान्छे त यहाँ
अथवा यसलाई
न्यापकिन खेल्ने
गएको गएको छ, फेरि
यो अवस्थालाई
अनि छैन नि,
इन्डियामा
धुमिलाउने प्रयत्न
फेरि
हस्पिटलमा
गरेको होइन।
यत्रो
भर्ती छ, जुन मान्छे
यद्यपि
भिडमा बासका
सुनेको छ त्यो मान्छे सबै हस्पिटलमा भर्ती छ, भुइँमा खस्यो खस्यो लडेर लडेको छ।
जुन खालका दुर्घटनाहरू हुने गरेका छन् पछिल्लो समय जहाज दुर्घटना भएका अवस्थामा त्यसको केही समयमै हेलिकप्टर
अधिकारी भएको छ भनेर उहाँहरूले
अहिलेसम्म
परिचालन गर्ने समिति
दिने
आएको छैन,
बनाउने
अनि त्यो सरकारले हेर्नु पर्यो नि, पर्यो नि।
यो अवस्थामा दुईवटा बस जहाँ झन्डै 100 यात्रुहरू, 65 बढी यात्रुहरू हराइरहेका छन्, यसलाई सामान्य आकलन गरिएको हो कि राज्यले यसलाई
तर परिवारलाई त हामीले सहयोग गर्ने नेता
आफूसँग साधन छैन भने त छिमेकीबाट लिएर आउनु पर्यो, इन्डियाबाट गएर लिएर आउनु।
नजरअन्दाज गरिरहेको हो कि भन्ने खालका प्रश्नहरू किन उठिरहेका छन् भने?
अब हिजो बिहान 3 बजेको घटना र करिब वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बसमा 24 जना र काठमाडौँबाट गौड जाने बसमा 27 जनाको लिखित विवरण प्राप्त भएको र सोभन्दा थप यात्रु पनि रहेको भन्ने अनुमान छ। परिवारजनबाट मेरो आफन्त पनि यही बसमा थियो भन्ने अनुमान छ। यस अर्थमा 24 र 27 गर्दा कम्तीमा 51 जना।
र सोमध्ये 3 जना आफै पौडिएर बाँच्नुभयो। यस सन्दर्भमा हाम्रो रेस्क्यु काम हुँदैछ र हिजो दिनभरि हामी
यो पीडाले राज्यलाई पनि दुखी बनाएको छ, यहाँहरू सुरक्षाकर्मीहरू जो खटिरहनु भएको छ यहाँहरूलाई पनि दुखी बनाएको छ, पीडित परिवारलाई त्यसै बनाउनु भन्न सक्यो। उहाँहरू सबै जम्मा भएर यहाँ बसिरहेको अवस्थामा परिवारबाट हुने सहजीकरण, सुरक्षाकर्मीहरूलाई अझै खोजी कार्यलाई हुन सक्ने राहत सहजीकरण के हुन सक्छ जस्तो लाग्छ?
एउटा त हामीले परिवारसँग सम्पर्क सूत्र स्थापना गरेका छौँ। परिवारजनले आफ्ना आफन्तको परिचय खुल्ने कागजात र फोटोहरू हामी माझ साझा गरिरहनु भएको छ र उहाँहरूलाई हाम्रो समन्वय सहकार्य र निजी क्षेत्रको मानव कल्याणकारी काम अन्तर्गत उहाँहरूको खाने बस्नेहरू उहाँहरू परिवारजनको निरन्तर रूपमा सम्पर्कमा रहेका छन्।
बाँसको लट्ठीले हुन्छ।
बाजेको पालादेखि त्यो बाँसले यस्तो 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 गरेर अहिलेसम्म नियम त्यही छ।
यहाँ खटेका सुरक्षाकर्मीहरूले भरपुर गरिरहेका छन्, नगरेको भनेको होइन। उसँग केही छैन, स्रोत साधन केही छैन, बोट हालेको छैन। नारायणीमा खेल्नलाई मान्छेले उ गर्नको लागि 100-200 रुपियाँ दिएर खेल्न पाउँछ भने सामान्य तरिकाले बुझौँ है, धेरै प्रविधिको कुरा पनि नगरौँ। सामान्य सर सुन्नु न, सूचनाले सामान्य तरिकाले लिएको हो कि होइन कि हो?
नेपालको स्रोत साधनले कुनै पनि सूचना प्राप्त नहुने हो भने यहाँको स्रोत साधनले काम नगरेको हो।
हो, योमा दुईटा दुई मत छँदै छैन।
फेरि
यो सामान्य घटना सामान्य लिएको हो कि होइन?
यो सामान्य तरिकाले
100% सामान्य तरिकाले लिएको हो। एउटा नेता आउँदाखेरि त्यसलाई कति ध्वजा पटाका गरेर ल्याउँछ।
अनि उसलाई
यहाँ 100 जना मान्छे मर्दाखेरि न त बोट आएको छ।
पनि नेता यहाँ आएको छ के हेर्नलाई?
पीडितको परिवार जो पीडामा हुनुहुन्छ उहाँहरूको आवाजलाई पनि समेट्ने प्रयास गरिरहेका छौँ दर्शकवृन्द। यहाँबाट दर्शकवृन्द, हामीले नेपालको सुरक्षा निकायले जुन खालको काम गरिरहेको छ यो माथि हामीले शङ्का प्रश्न उठाएका होइनौँ। यद्यपि योभन्दा अघिल्ला यस्ता घटनाहरूमा यति लामो समयसम्म कुनै पनि सूचना प्राप्त नहुँदा विदेशबाट गोताखोरहरू मगाएर पनि खोज्ने गरेका घटनाहरू यसैका घटनाहरू छन्। अहिलेका अवस्थामा पनि अस्ति रातिदेखि हराइरहेका बसको कुनै पनि सूचना अहिलेसम्म प्राप्त गर्न नसक्नुका पछाडि कतै हाम्रा स्रोत साधनहरू पर्याप्त नभएर हामीले पत्ता लगाउन नसकेका हौँ कि भन्ने विषयमा पनि सरकारले, यहाँका स्थानीय निकायले, सुरक्षा निकायहरू पनि व्यक्त गरिरहेको अवस्था यहाँ हामीले देखिरहेका छौँ। स्वाभाविक रूपमा पीडामा भइरहेको परिवारहरूले त्यो खालको आशंका पैदा गर्नु योभन्दा गम्भीर हिसाबले खोजी कार्य होस्, अझ तदारुकताका साथ खोजी कार्य होस् भनेर माग गर्नु अस्वाभाविक होइन। तर पनि सुरक्षाकर्मीले हामीले केही बेर अगाडि जिज्ञासा राखेका थियौँ, उहाँहरूले हामीले असाध्यै गम्भीरताका साथ यहाँबाट 45 किलोमिटर तल, 90 किलोमिटर तलसम्म दुवैतर्फ सुरक्षाकर्मीहरू खटाइरहेका छौँ भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, हेरौँ के खालको सूचना आउँछ। म केही बेरमा फेरि यहाँका सुरक्षा प्रमुखसँग केही जानकारी लिने प्रयास पनि गर्नेछु।
दर्शक, एउटा नेता आउँदाखेरि बाटोमा
हामीले यो अवस्थामा
उपकरण भएन कि
करोडौँ रुपियाँको स्रोत साधन गरिन्छ, झन्डा
हिजोदेखि
यो खोज तलास
गाडिन्छ,
अस्ति
गर्ने उपकरण भएन।
त्यसको लागि गरिन्छ भने 100 जना डुब्दाखेरि त्यसको लागि स्रोत साधन परिचालन त्यति भएको ठिक छ यहाँ?
रातिदेखि हराइरहेका यात्रुको परिवार धैर्यताका साथ बसिरहेको अवस्थामा हामीले यसलाई
छैन नि त। बाँसका लौरा र पानीका उसका
मान्छे त यहाँ गएको छ फेरि
आक्रोशित बनाउने अथवा यसलाई यो अवस्थालाई धुमिलाउने
अनि छैन नि, फेरि
इन्डियामा त
प्रयत्न गरेको होइन।
यो
हस्पिटलमा भर्ती छ। जुन मान्छे छ सुनेको छ त्यो मान्छे सबै हस्पिटलमा भर्ती छ, भुइँमा खस्यो खस्यो लडेर लडेर खस्यो।
यद्यपि जुन खालका दुर्घटनाहरू हुने गरेका छन् पछिल्लो समय, जहाज दुर्घटना भएका अवस्थामा त्यसको केही समयमै हेलिकप्टर
भएको छ भने उहाँहरूलाई
अहिलेसम्म
परिचालन गर्ने, समेत
दिने
आएको छैन।
गर्ने क्रमहरू चलिरहेको हुन्छ।
अनि त्यो सरकारले हेर्नु पर्यो नि, गर्नु पर्यो नि।
तर यो अवस्थामा दुईवटा बस जहाँ झन्डै 100 यात्रुहरू, 65 बढी यात्रुहरू हराइरहेका छन्, यसलाई सामान्य आकलन गरिएको हो कि राज्यले यसलाई
तर परिवारलाई त हामीले सहयोग गर्ने नेताहरू
आफूसँग साधन छैन भने त छिमेकीबाट लिएर आउनु पर्छ, इन्डियाबाट गएर लिएर आउनु।
नजरअन्दाज गरिरहेको हो कि भन्ने खालका प्रश्नहरू किन उब्जिरहेका छन्? झन्डै 5 दर्जन बढी यात्रु सहित बेपत्ता भएका दुईवटा बसहरूको अवस्था अहिलेसम्म अज्ञात रहनुले यो राज्यको अहिलेको अवस्था के छ, यस्ता विपत्तिहरूमा कस्तो क्षमता राख्छ, कस्तो खालको दक्षता छ भन्ने खालका प्रश्नहरू यति बेला उब्जिएका त छन्। दर्शकवृन्द, साँच्चै 65 जना यात्रु सहित हराइरहेका बस खोज्न सक्ने अवस्थामा अहिले नेपालको सुरक्षा निकाय छैन अथवा नेपालको प्राकृतिक विपत्ति प्रकोपमा जान सक्ने अवस्था छैन त भन्ने खालका प्रश्नहरू पनि यति बेला उब्जिरहेका छन्। दर्शकवृन्द,
प्रचण्डको कुनै मान्छे आयो भने रेणुदाल खै,
आज हेर्नु 50 घन्टाभन्दा बढी भइसक्यो, अहिलेसम्म एउटा पनि लास मिलेको छैन।
रेणुदाल खै,
होइन, हामीले जुन
यहाँको म्याम हुनुहुन्छ, उहाँले आउनु पर्थ्यो, हाम्रो
खै
धैर्यताका साथ पीडितको परिवार,
रवि दाई आउनु पर्थ्यो, उहाँले
रवि दाईलाई
एउटा पनि भूमिका
परिवार बसिरहेको
मात्रै नभए हुन्छ,
केही छैन यसमा।
छ, यो अवस्थामा
यहाँको स्थानीय अहिले त मेयर
अहिले गृहमन्त्री हुनुहुन्छ, के उहाँले के अहिले अखण्डले के गर्नुभयो?
होइन दर्शकवृन्द, तर यो दुर्घटनाको सवालमा झन्डै 5 दर्जन
के पनि गर्नु भएन।
यो त रविजीको क्षेत्र हो नि त, उहाँले
बढीको बेपत्ता भइरहेको अवस्थालाई राज्यले नजरअन्दाज गरेको
यो मात्र के यो तराई हो, त्यही भएर
आउनु पर्थ्यो, आउनु
हो कि भन्ने खालका प्रश्नहरू उब्जिरहेका छन्।
तराईको मान्छे परेको त्यही भएर। यही त अहिले यताको मान्छे हुन्थ्यो भने अहिले के
पर्यो।
जहाज दुर्घटना हुँदै गर्दा त्यसको केही मिनेटमै
साधन सुविधा मिल्थ्यो? अहिले हाम्रो तराईको मान्छेले के सुविधा पायो?
खटाइदिए हुँदैन
के पनि पाएन।
हेलिकप्टरहरू त्यहाँ पुगिरहेका हुन्छन्, तैनात
क्या।
2 नम्बर प्रदेश।
भइरहेका।
तपाईँको नाम भन्नु न।
हाम्रो नाम मनोज प्रसाद जायसवाल,
घर चाहिँ कता तपाईँको?
बौद्धीमाई नगरपालिका वार्ड नम्बर 4।
ए, यो घटनामा चाहिँ को पर्नु भएको तपाईँको?
भाइ। हजुर, 2 दिनदेखि यहीँ।
2 दिनदेखि तपाईँ हुनुहुन्छ है? कस्तो कठिनाइ भोग्नु परेको छ तपाईँहरूलाई? कतिको?
धेरै यहाँदेखि त्यहाँ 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 प्रशासनहरू छन्, काम केही छैन। उहाँहरू आउँदैछन्, 2 घन्टा ड्युटी गरेर भात खान गइरहेछ, आइरहेछ। बेकारमा हाम्रो जति यहाँ आफन्तहरू छन् उनीहरू सबै खान नि पाएको छैन, गएर आफ्नो पैसातिर होटलमा खाइरहेछन्। अनि दिनभरि हामी यहाँ घाममा बस्ने मात्रै भयो। बिहानै आएर यहाँ पानी पर्दैछ, पानीमा सबैजना उहाँहरू घरभित्र, हामी यहाँ पीडित मान्छेहरू बाहिर। अब नेताहरूले कोही आएको नि छैन कि के कसो गरौँ, कि हामीले राहत हुन्छ, हाम्रो मान्छेहरू कसरी निस्किन्छन्। अब उहाँले केही गर्नुभएको छैन।
2 दिनदेखि बसिरहनु भएको छ।
हजुर, 2 दिनदेखि बसेर होटलमा गएर बिहानै भात खाएर हामी फेरि यहाँ।
यो हेर्दाखेरि चाहिँ कति आश छ पाउनलाई गाह्रो?
आश त के आशा राख्ने हो र, उहाँहरूले त भन्नुभएको छ निस्किन्छ निस्किन्छ, कहिले निस्किने केही ग्यारेन्टी छैन उहाँले।
हिजोदेखि अब सरहरूले भने राम्रो र 24 12 घन्टादेखि 24 घन्टा भयो, 24 घन्टादेखि 36 घन्टा हुन लाग्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। अब यस्तो अवस्था भयो भने तपाईँको अब नसकेर भने अब सिधै भनौँ कि अब सबै कार्यकर्ता बन्द गरौँ, आफ्नो आफ्नो जान्छ आफ्नो आफ्नो घर। अब यता पनि मान्छे मरायो, उता पनि अब दिदी र बहिनी दाजु बहिनीले आफ्नो आफ्नो घरमा हस्पिटलमा भर्ना हुन लाग्यो। अब यस्तो पाराले 36 घन्टा हुन लाग्यो। अब कति दिन मान्छे झुकेर बस्छ, घरमा पनि समस्या हुन्छ नि। अब नसकेर भने कि कहीँबाट व्यवस्था गर्नु पर्यो, छिटो छिटो काम गर्नु पर्यो होइन। अब यस्तो गऱ्यो भने तपाईँको अब उता पनि मान्छे मरिन्छ, यताको त मरेको त मरे हो, तर उता पनि मान्छे मरिन्छ। यस्तो अवस्थाले त हुँदैन नि। अब 24 घन्टा भइसक्यो, 24 घन्टादेखि 36 घन्टा भयो। अब यस्तो पाराले त हुँदैन कि नेपाल सरकारले चाहिँ जता पनि रिस्पेक्ट गरेर त कहाँबाट नि मान्छे पुगाउँछ नि त। रिस्पेक्ट गऱ्यो भने तपाईँको इन्डियाबाट नि मान्छे बोलाउन सकिन्छ, अर्को देशबाट नि बोलाउन सकिन्छ, तर यस्तो पाराले त भएन होइन। कि सिधै अब कार्यकर्ता बन्द गरौँ, अब सबै मान्छे आफ्नो आफ्नो घर जान्छ, कि काम गऱ्यो भने छिटो से छिटो काम गर्नु पर्यो। ल सरहरूलाई धन्यवाद।